सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठिदिनु हुन
कस्तो रमाइलो हुँदो रहेछ यार।
यहाँ ड्याडले मेरो मोबाइलमा माछाको भिडियो देख्यो भने मलाई हाँस्छ यो।
विनम्र अनुरोध गर्दछु।
किन?
थाहा छैन, मलाई तिम्रो दिनदिनै
धन्यवाद सर। भनिन्छ नि, विपद कुनै बाजा बजाएर आउँदैन, न त यो आफू आउने पूर्व कुनै सूचना नै दिन्छ।
काम पाउँदैन? आसिम किन बाइकमा
भाइलाई ऊ पेट्रोल के गर्ने?
यसरी अपझट आइपर्ने विपदलाई पूर्ण रूपले त रोक्न त सकिँदैन, तर यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण तथा धनजनको क्षति न्यूनीकरण गर्न हामी पूर्व तयारीका विभिन्न कार्यहरू भने पक्कै पनि गर्न सक्छौँ।
पेट्रोल जान्छ पूर्णिमा लिन आएको थिएँ, त्योसँग बसिरहेको थिएँ। ओइ, मेरो नपठाऊ है। फाल न। ल ल।
विपद उद्धार कार्यलाई चुस्त र दुरुस्त बनाउँदै परेको बखत तुरुन्त परिचालित हुन सकियोस् भन्ने उद्देश्यले हामी उद्धारकर्मीहरू यस विषयमा दक्षता हासिल गर्ने हरदम तयार बसेका हुन्छौँ। विपद सम्बन्धी विशिष्ट तालिम गर्नुका साथै समय समयमा विपदका विभिन्न विधाहरूमा
मलाई मोबाइल छ। मलाई अलिक
यहीँ खेलौँ।
स्थानीय निकाय सँगसँगै नागरिकहरूको
फेरि यो पानी उ भएर उयो के
पानी कस्तो फोहोर भएको अस्ति त्यहाँ
समेत सहभागितामा संयुक्त सिमुलेसन अभ्यास पनि सञ्चालन
माछै देखिन्न त्यति।
ओए।
गरिरहेका हुन्छौँ। यसै क्रममा आज हामी जल उत्पन्न पहिरो उद्धार तथा आगलागी नियन्त्रण सम्बन्धी सिमुलेसन अभ्यास गर्न गइरहेका छौँ।
35। ल, तिम्रो किन नपठाउनु? कस्तो
कार्यक्रमलाई अगाडि बढाउन ललितपुर जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु
यो मान्छेले आज नि मलाई घर बोलाएन, हेर न आसिफ, आसिफ उसको षड्यन्त्र।
है।
मलाई आज गएर ब्लक गर्छु
हुन विनम्र अनुरोध गर्दछु।
खै सकियो है।
सोचिरहेको छु।
आऊ, मलाई पुरा आउँछ, मेरै घरमा बसेर ल।
अब त सम्झ्यो मेरो मान मर्यादा
धन्यवाद सर। नेपाल विश्वमा विपद जोखिमको नक्साङ्कनमा 20औं स्थानमा रहेको छ।
अनि दुई दुईजनाको पेट्रोल छ आउनु त।
हामी
त्यसैगरी नेपाललाई पहिरो र बाढी जस्ता जलजन्य प्रकोपको
अनि आउन त, म त तयार हो।
लौसँग
जोखिमको दृष्टिकोणबाट 30औं स्थानमा राखिएको छ।
हेर न यहाँ सबैले।
आजको यस जल उत्पन्न प्रकोप उद्धार तथा आगलागी नियन्त्रण कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल Nepal, Nepal Red Cross Society, Nepal Scout र स्थानीय बासिन्दाद्वारा जल उत्पन्न पहिरो पश्चात पीडितहरूको उद्धार सम्बन्धी प्रदर्शन गर्न गइरहेको बेहोरा जानकारी
किन ल्याऊ? किन ल्याऊ? यिनीहरूलाई भोक लाग्यो। पैसै छैन यार। हाम्रो पेट्रोल, तिम्रो पैसा।
अब सक्यो जाऊ बाबु।
गराउँदछु।
उपस्थित अतिथि महानुभावहरू, अब म यहाँहरूलाई आजको अभ्यास इलाकाको हदबन्दीबारे जानकारी गराउन चाहन्छु।
होइन,
अगाडि 300 रातो झन्डा डेमो स्थान
पुग्यो।